भक्तपुरको सूर्यबिनायक नगरपालिका अन्तर्गत सूर्यबिनायक चोकदेखि सूर्यबिनायक मन्दिरसम्म जाने बाटो ढलमय बनेको छ। भक्तपुरका विभिन्न ठाउँमा सडक विस्तारका क्रममा ढल निकास भत्काइएपछि ढलको दुर्गन्धका कारण सडक आसपासका स्थानीयका साथै मूल सडक भएर सूर्यबिनायक मन्दिर दर्शन गर्न आउने भक्तजनहरू समेत समस्यामा पर्न थालेका छन्। समयमै ढल व्यवस्थापन नहुँदा घरमा समेत बस्न गाह्रो हुने गरेको स्थानीयको गुनासो छ।
र गएर चाहिँ झन् यो बर्खामा त यो किरा फट्याङ्ग्राको चाहिँ एकदम चाहिँ आज नि नराम्रो चाहिँ रोग पनि फैलिन चाहन्छ, किनभने नाली सिधै चाहिँ माथिबाट गएपछि के हुन्छ होला।
एकदमै लाज लागेको छ। अब यहाँ पहिला बाटो विस्तारको नाउँमा भत्काउन हतार गरियो। यहाँ नाली नै थियो पहिला, अब विस्तार गर्ने भनेर डोजर ल्याएर यहाँ भएको।
यता हाइवेदेखि सूर्यबिनायक चोकसम्म 14 मिटर सडक फराकिलो गर्ने काम सुरु भइसकेको हुँदा सडक विस्तारकै क्रममा ढल पुरिन गई समस्या आएको र समाधानका लागि आफूहरू सक्रिय रूपमा काम गरिरहेको वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापा मगरको भनाइ छ।
पूर्वपट्टि म स्वयं वडा अध्यक्ष छु। हाम्रो चाहिने संयोजनमा अहिले हामीले सूर्यबिनायक जहाँ हाइवेदेखि सूर्यबिनायक चोकसम्म 14 मिटरको बाटो फराकिलो गर्ने काम थालनी गरिसकेका छौँ। अब यो तत्कालै अहिले यो
दुर्गन्धित ढल सडक छेउबाट बग्ने गरेको हुँदा सडक दुर्घटनाको जोखिम समेत बढेको भन्दै सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्ने स्थानीयको माग छ।